कसैको गाई के भएको छ, कसैको के भएछ, यो सबै हेरचाह छोडेर अनि हामी यहाँ सडकमा बस्नु पनि रमाइलो लाग्दैन। पीडा छ किसानहरूलाई, तर हामी सडकमा बसेर समस्या समाधान हुँदैन। हामी चाहिँ एउटा जुन खालको सैद्धान्तिक धरातलबाट हामी टेकेर एउटा बहसको माध्यमबाट शान्तिपूर्ण तरिकाबाट हामीले जान खोज्नुपर्छ र जुन खालको उहाँहरूको हो शान्ति तरिकाले बस्नुभएको थियो भन्ने सुन्नमा आए, त्यो अनुसार मलाई 81 खबर आएपछि साथीहरूलाई गिरफ्तार गरे, किसान दाजुभाइहरूलाई गिरफ्तार गर्यो, हातपात पनि गर्यो, त्यो अनुसार कुरा पनि गरेको। किन त्यस्तो भयो? त्यो गर्न हुँदैन थियो। शान्तिपूर्ण तरिकाले धरना दिएछ भने त्यो त्यसरी 81 आक्रमण धरपकड गर्नु पनि राम्रो होइन कि पहिले नै यो एरियामा बस, यो एरियामा बस्न हुँदैन भन्ने भनिदिनु पर्थ्यो। तर त्यो दिन परिस्थिति के भयो भने सामान्य राष्ट्रपतिजी आउनुपर्ने, बाहिरबाट बाटो खाली गर्नुपर्ने भने आइजिपीजीबाट पनि आयो, गृह सचिवजीबाट पनि आयो, सिडिओजीबाट पनि आयो। अनि त्यस्तो त्यस्तो अवस्थामा हामी जब समस्यामा छौँ, त्यसले गर्दाखेरि पाइ पाइमा हल गर्नलाई त्यहाँको ठुलो समस्या के छ भने त्यहाँ बिचौलिया ठुलो हाबी गरेको छ। त्यहाँ चाहिँ पिउनले चलाइरहेछ क्या, पिउन पनि पुरै त्यसमा मिलोमतोमा छ, पिउनले चलाइरहेछ जहाँ पनि। अनि हेर्दाखेरि थाई कर्मचारीको कुरा गर्ने भने 900 समथिङ कर्मचारीहरू छ। 900 कर्मचारीमा 300 कर्मचारी थाईमा छ, करारमा छ, 600 कर्मचारी थाईमा छ। थाई कर्मचारीहरूले के गर्नुहुन्छ भने थाईले त के मतलब छ, मलाई जागिरबाट निकाल्न सक्दैन, कसको पावर छ देखाइदो, यति घमण्ड बढेर आएको छ नि। तर करार कर्मचारीले मान्नुपर्छ, करारले थेगेर आएको छ कि दुध संस्थान जति पनि थेगेर आएको छ करारका टिमले थेगेर आएको छ। अब म हटाउँ, करारले हटाउन मिल्ने रहेछ, फेरि करारले थेगेको छ, समस्या कहाँनिर के? अब कारवाही गरौँ, थाई अब टेर्दा पनि टेर्दैन, सरुवा गर्दा पनि सरुवा अहिलेसम्म गएको छैन रे, जानै मान्दैन। अनि किन जान मान्दैन भने त यहाँ त हप्तामा महिनामा घिउ लादो रहेछ, हप्तामा महिनामा सबै मिलोमतो गरेर मिलीभगत गरेर केही टिम छ कि सानो टिमले त्यो चलाइरहेको छ। केही राम्रो काम गर्नेलाई गर्न दिइरहेको छैन, खुट्टा भाँचिदिन्छु, यस्तो टाइट गर्ने हो, खाना नदिनेलाई पनि खुट्टा भाँचिदिन्छु भन्ने छ। रातभरि काम गरेछ, दुध ओसारेछ, बोरा ओसारेछ, बिचरा काम गर्नेलाई पनि खुट्टा भाँचिदिन्छु, त यहाँ बस्ने हो, तँलाई यहाँ बस्न दिन्न भन्ने खालको यस्तोसम्म हरकत यो दुध संस्थानमा भएको छ। कहीँ नभएको जात्रा दुध संस्थानमा भएको छ, कहीँ नसुन्नुपर्ने कुरा दुध संस्थानमा भएको छ। अनि यो म त के भन्छु भने दुध संस्थानलाई प्राइभेटाइज बरु निजी कम्पनीलाई दिने हो कि जस्तो पनि चिन्ता लागेको छ कि अब सरकारीको केही स्वामित्व राखेर, सरकारको केही सीमित एउटा ऊ राखेर सहमति बनाएर अब त्यतातिर जाने हो कि अनि मात्रै दीर्घकालीन समस्या हल हुन्छ भने त्यतातिर पनि अब मलाई चिन्ता त्यतातिर सोच्दैछु म। त्यो हिसाबले छलफल चलिरहेछ, छलफल मैले चलाइसकेको छु। दीर्घकालीन त गर्नु पर्यो नि। यस्तो अवस्था किसानहरूसँग खेलवाड गर्न पाइन्छ या कुनै व्यवसायीहरूसँग, दुध व्यवसायीहरूसँग खेलवाड गर्न पाइन्छ? त्यत्रो मिहिनेत गर्नेलाई त प्रोत्साहन दिनुपर्ने ठाउँमा आज निरुत्साहित किन भइरहेको छ? हामी के को लागि, हामी यहाँसम्म के को लागि? जब हामीले कमान्ड कन्ट्रोल गर्न आउँदैन भने छोडिदिए हुन्छ नि, जब गर्न सक्दैन भने सलेन्दर बोले पनि हुन्छ क्या। तर म यो छु त्यो छु दादागिरी देखाउने त्यस्तोहरूलाई त कसले के गर्न सक्छ भन्ने खालको यो दादागिरी कहिलेसम्म चल्छ? म त के भन्छु भने अब दादागिरी अब धेरै समय म त के भन्छु भने 1-1.5 महिनाभित्र केही न केही उथल पुथल गर्छु, जे पर्छ यसको लागि केही चुकाउनु पर्छ भने चुकाउन तयार हुन्छु। तर मैले आँट लिइसकेको छु, यो हिम्मत मैले लिएको छु, यो हिम्मत अनुसार अगाडि बढ्न म तयार छु। मैले मन्त्रालयको सचिवजीलाई राखेर, मन्त्रालयका सहसचिवजीहरूलाई राखेर पनि कुरा चलाइसकेको छु। यो चाहिँ हुन्छ हुन्छ, किनकि यो समस्या आजको समस्या होइन नि, यो हिजो धेरै विगतदेखि समस्या थुपारेको अवस्था छ। यो त अहिले आएर एउटा देखा परिरहेको अवस्था छ। बोल्न सक्ने पहिला मान्छे बोल्दैन थियो कि किसानहरू चुप लाएर बस्थ्यो, व्यवसायीहरू चुप लाग्थ्यो। अहिले त बोल्न सक्ने, अहिले बोलीको विकास भएकोमा अहिले गणतन्त्र स्थापना भएको बेलादेखि अलि मान्छेहरूको बोलीको विकास भएको छ।